देश चलाउने एकातिर, अर्कोतिर देश जलाउने भनेर पनि बहस गरिरहेछन् नि।
त्यो आतङ्क थियो।
खास देश चलाउने को हो अनि जलाउने को हो तपाईँको दृष्टिकोणमा?
त्यो चाहिँ अहिले दुईटा न्यारेटिभ्सहरू छ नि, जुन नयाँ र पुरानो भन्ने होइन, एउटा नयाँहरू एकातिर पुरानोहरू एकातिर भन्ने, अथवा देश जलाउनेहरू एकातिर देश बनाउनेहरू, यी दुइटै न्यारेटिभ्सहरू बेकारका न्यारेटिभ्सहरू हुन्। नयाँ सबै राम्रो, पुरानो सबै खराब भन्ने त्यो पनि बेकार हो होइन। नयाँ पनि खराब हुन्छ, पुरानो पनि राम्रो हुन्छ। मूल कुरा चाहिँ अथवा देश जलाउने र देश बनाउने को बनाउने को जलाउने। त्यसै गर्दा यो डिमार्केसन, यो खालको ध्रुवीकरणले हामीलाई एउटा सफा राजनीतितिर लाँदैन। हुनुपर्ने के हो भने एजेन्डाको राजनीति हुनुपर्यो। एजेन्डा के हो होइन, नयाँले एजेन्डा के भन्छ, नयाँका एजेन्डाहरू के हुन्, देश विकास गर्ने भन्यो भने त्यो विकासको सूत्र के हो, अर्थतन्त्रको विकास गर्ने सूत्र के हो, रोजगारी सिर्जनाको सूत्र के हो, सुशासनको सूत्र के हो। एजेन्डामा प्रतिस्पर्धा भयो भने अनि हामी राम्रो नराम्रो छुट्याउन सक्छौँ। तर नारामा, भावनामा, आवेगमा जब एक अर्कालाई आरोपित गर्ने, त्यसको प्रतिकार गर्ने, प्रत्यारोप गर्ने जुन राजनीतिको खेल हुन्छ, यसले हामीलाई ठिक ठाउँमा लाँदैन।
त्यो।